पछिल्लो 24 घण्टामा 185 जनाको मृत्यु, 7220 जना कोरोना संक्रमित थपिए। जेठभर निषेधाज्ञामा कडाई, कर तिर्न असारमा खुकुलो। काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक साता थपिने। रोकिएको परीक्षा तत्काल सञ्चालन गर्न अनेरा सोभिउको माग। इन्द्रेणीका कृष्ण कणेलको जीवनमा के आइलाग्यो यस्तो, आफ्नै छोरीको यस्तो हेर्नुहोस्। जाजरकोट हत्याकाण्डमा न्यायको लागि फाइल बोकेर सरू पुगिन् आइजिपीसँग। चर्चित सञ्चारकर्मी रवि लामिछाने र टिम मार्फत यति धेरै विभिन्न ठाउँमा स्वास्थ्य सामग्री वितरण। देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै रिट निवेदन दर्ता। रानीखेत रोगले लाखौं कुखुरा मरे। बढ्यो सुनको मूल्य, कतिमा भइरहेको छ कारोबार। नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ आजका मुख्य खबर लिएर पुनः पनि उपस्थित भइसकेका छौँ। दर्शकबिन, अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। पछिल्लो 24 घण्टामा 185 जनाको मृत्यु, 7220 जना कोरोना संक्रमित थपिए। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 185 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार 24 घण्टाको अवधिमा कोरोना संक्रमणबाट 185 जनाले ज्यान गुमाएका छन्। यससँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 6531 पुगेको छ। मन्त्रालयका अनुसार सोमबार 19,846 जनाको कोरोना परीक्षण गरिएकोमा 7,220 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 5,20,461 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 1,15,447 पुगेको छ। सक्रिय संक्रमित मध्ये 1,08,071 जना होम आइसोलेसनमा छन् भने 7,276 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै आइसियुमा 1,697 जना रहेका छन्। यसैगरी सोमबार 7,135 जना निको भएसँगै हालसम्म 3,98,483 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। जेठभर निषेधाज्ञामा कडाई, कर तिर्न असारमा खुकुलो। उपत्यकामा एक साता लकडाउन थपियो। सरकारले उपत्यकासहित मुख्य सहरहरूमा जेठभर निषेधाज्ञा कायम राख्ने भएको छ। उपत्यकामा थप एक साता लकडाउन गरिने भएको छ। आज काठमाडौँ, ललितपुर र भक्तपुर गरी तीनवटै जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूले निषेधाज्ञामा थप कडाइका लागि जरिवाना सहितको सूचना जारी गरेका छन्। गृह मन्त्रालयले उपत्यकामा नागरिकलाई अत्यावश्यक बाहेक घर बाहिर निस्कन नदिन निर्देशन दिएको छ। कोरोना भाइरसबाट मृत्युदर बढेपछि गृहले त्यस्तो निर्देशन दिएको हो। यसबाट पनि सरकारले अझै निषेधाज्ञामा कम्तीमा जेठभर हुने सङ्केत गरेको छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले पनि एक महिनामा कोरोना भाइरसको सङ्क्रमण घट्ने आशा व्यक्त गरेका छन्। यो अझै एक महिना जस्तो निषेधाज्ञा जारी गर्ने सङ्केत पनि हो। जेठभर निषेधाज्ञा जारी गरे पनि सरकारले असारमा भने खुकुलो गर्ने बुझिएको छ। करको दाखिला गर्नका लागि पनि असारमा निषेधाज्ञा खुकुलो गर्ने लक्ष्यका साथ जेठभर कडाई हुने बुझिएको छ। र साथै काठमाडौँ उपत्यकामा एक साता थपियो लकडाउन। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता थपिने भएको छ। दोस्रो लहरको कोरोना संक्रमणको भयावह अवस्थालाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई जारी राखिने भएको छ। अहिलेको अवस्थामा निषेधाज्ञालाई निरन्तरता दिनेको विकल्प नरहेको सर्वपक्षीय छलफलको निष्कर्षलाई उद्धृत गर्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। उनका अनुसार अब काठमाडौँ उपत्यकामा थपिने एक साताको निषेधाज्ञा थप कडा हुनेछ। विशेष गरी तरकारी पसलहरूमा बिहानको समय एकदमै बढी भिडभाड हुन थालेकाले त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा छलफल भइरहेको समेत उनले जानकारी दिएका छन्। तरकारी पसल एक साताका लागि बन्द गर्ने हो वा यहाँ हुने भिडभाड कसरी व्यवस्थापन गर्ने हो भन्ने विषयमा छलफल भइरहेको पराजुलीले जानकारी दिएका छन्। तरकारी तथा खाद्यान्न पसल बिहान 10 बजेसम्म खुल्ने गरेका थिए। उपत्यकामा जारी निषेधाज्ञाको समय जेठ 13 गतेसम्म रहेको थियो। त्यसअगावै प्रशासनले थप एक साताको निषेधाज्ञा आदेश जारी गर्दैछ। यसैगरी सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था, संवैधानिक निकायहरूमा पनि हालको उपस्थितिबारे छलफल हुने पछिल्लो समय बुझिएको थियो। यसैगरी सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था, संवैधानिक निकायहरूमा पनि हालको उपस्थितिबारे छलफल भएको थियो। अब लागौँ अर्को समाचारतर्फ। रोकिएका परीक्षा तत्काल सञ्चालन गर्न अनेरा सोभिउको माग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठलाई सोमबार ज्ञापन पत्र बुझाउँदै अनेरा सोभिउका कार्यकर्ताहरूले एमाले निकट विद्यार्थी संगठन अनेरा सोभिउले विश्वविद्यालय र विद्यालय तहका रोकिएका परीक्षा तत्काल सञ्चालन गर्न सरकारसँग माग गरेको छ। संगठनले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठलाई सोमबार 13 बुँदे ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेको हो। अनेरा सोभिउले रोकिएको एसईई कक्षा 12 र विगत 3 वर्षदेखि स्थगित विश्वविद्यालयको परीक्षा वैकल्पिक विधिबाट भए पनि सञ्चालन गर्न मन्त्रालयको ध्यान आकर्षण गराएको छ। संगठनका अध्यक्ष एन महरले परीक्षाबारे सरकारले तत्काल निर्णय गर्नुपर्ने र विद्यार्थीलाई अन्यलमा राख्न नहुने जानकारी दिएका छन्। उनले भने भौतिक रूपमा परीक्षा सञ्चालन गर्न नसकिए वैकल्पिक विधिबाट भए पनि परीक्षा सञ्चालन गर्नुपर्छ।
ज्ञापन पत्रमा कक्षा 8 को परीक्षा वैकल्पिक विधिबाट तत्काल सम्पन्न गरी असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्न, सम्पूर्ण विद्यार्थीको पहुँच पुग्ने गरी अनलाइन माध्यमबाट नियमित पठन पाठनको सुनिश्चितता गर्न, विद्यालयमा भौतिक रूपमा उपस्थिति भई पठन पाठन हुने अवस्था सिर्जना नहुन्जेलसम्मको अवधिको शिक्षण शुल्क मिना गर्न माग गरिएको छ। यस्तै सङ्गठनले एक परिवार एक कम्प्युटरको निशुल्क व्यवस्था गर्नुपर्ने, कोरोना विशेष छात्रवृत्ति कोष निर्माण गरी सहयोगी मार्फत विद्यार्थीको अध्ययनतामा सहजता र निरन्तरताको सुनिश्चितता प्रदान गर्नुपर्ने लगायतका माग राखेको छ। अब लागौँ अर्को समाचारतर्फ। इन्द्रेणीका कृष्ण कँडेलको जीवनमा के आइलाग्यो यस्तो, आफ्नै छोरीको यस्तो। इन्द्रेणी कार्यक्रमका चर्चित व्यक्तित्व कृष्ण कँडेलले धेरै नवप्रतिभाहरूलाई गीत सङ्गीतमा स्थान दिँदै आउनुभएको छ। त्यस्तै रुकुमकी 11 वर्षीय बालिका नबिना केसी आफ्नो दुःख कष्ट र पीडा सुनाउँदै त्यसै इन्द्रेणी कार्यक्रममा केही समय पहिले गीत गाउन आएकी थिइन्। नबिनाको मिठो स्वर अनि दुःख पाएकी नानी भन्दै कृष्ण कँडेलले आफ्नो छोरी जस्तै बनाएर घरमा राखी पढाउने बाचा गरेका थिए। नबिनाको इन्द्रेणीबाट दुई दोहोरी कार्यक्रम समेत प्रसारण भइसकेको थियो, तर अफिसियल गीत कहिले आउला भन्ने धेरैको पर्खाइ रहँदै आइरहेको थियो, तर त्यो पर्खाइ आज पुरा भएको छ। जुन बालगायिका नबिना केसी पहिलो साङ्गीतिक कोसेली खुसी घुमेको भिडियोसहित सार्वजनिक भएको छ। यस गीतले उनै 11 वर्षीय चर्चित बालगायिका नबिना केसीको कथामा आधारित बनाएर निर्माण गरिएको कुरा निर्माण पक्षले जानकारी दिएको छ। 3 वर्षको उमेरमा आफ्नो बुवा गुमाएकी केसीको वास्तविक जीवन कथामा आधारित त्यस गीत साँच्चीकै मर्मस्पर्शी बनेको छ। उनै बालगायिका नबिना केसी 3 वर्षकी हुँदा अज्ञात समूहद्वारा उनको बुवाको हत्या भएको थियो। उनको बुवाको हत्यारा अझै पत्ता लगाउन नसकेको अवस्था रहेको छ। अहिलेका बाल प्रतिभाहरूमध्ये सबैभन्दा उत्कृष्ट प्रतिभाको उपाधि पाइसकेकी नबिनाको आवाजमा एक किसिमको जादु नै छ भन्दै चर्चित कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कँडेलले बताइसक्नु भएको थियो। अब लागौँ अर्को समाचारतर्फ। जाजरकोट हत्याकाण्डमा न्यायका लागि फाइल बोकेर पुगिन् सरु आइजिपीसँग। रुकुम जाजरकोट हत्याकाण्ड र देशभरि समुदायमाथि भएका घटनामा न्याय खोज्दै आज आइजिपीसँग घटनाका फाइल बुझाउँदै रुकुम जाजरकोट हत्याकाण्डमा थप अनुसन्धान र अन्य घटनाका हत्यारालाई खोजी कारबाही गर्न र मृतक र घाइते परिवारको सुरक्षासँग देशभरि समुदायमाथि भएका हत्याका घटनामा न्यायको लागि आइजिपी शैलेश थापा छेत्रीलाई रुकुम जाजरकोटको हत्याकाण्डमा ई सेवा समाज नेपाल र म गएर स्थल अनुगमनको प्रतिवेदन आइजिपीजीलाई बुझाएको छु। साथै हत्या फोटोहरू तराईमा भएका शम्भु सदादेखि सबै घटनाको विवरण समेत बुझाएको सरुले जानकारी दिएकी छिन्। आइजिपीले रुकुम जाजरकोटको घटना अत्यन्तै दुःखलाग्दो र जातकै कारण घट्नु 21औं शताब्दीको बर्बरता हो र प्रहरी सङ्गठन न्यायको पक्षमा छ। कहीँनिर न्याय दिलाउने र अपराधीहरूलाई कारबाही गर्ने कुरामा ढुक्क हुन र थप अनुसन्धान र घाइतेहरू र मृतक परिवारको सुरक्षाको लागि तुरन्तै सम्बन्धित प्रशासनमा खबर गर्ने समेत जानकारी दिनुभएको छ। प्रहरीको वर्दी लगाउँदा कुन जातको भनी लेखिँदैन, जातको कुरा हुँदैन र न्यायको कुरामा कुन जातले न्याय पाउने भन्ने हुँदैन भन्दै अत्यन्तै सकारात्मक र विश्वास व्यक्त गर्नुभयो। आशा छ नवराज विक, गोविन्द साई, गणेश बुढा, लोकेन्द्र सुनार, सन्जु विक, टिकाराम सुनारका हत्याराहरूलाई कारबाही हुनुपर्छ। हामी न्यायको पक्षमा छौँ। जबसम्म न्याय मिल्दैन, हत्यारालाई कारबाही हुँदैन, हामी निरन्तर लाग्नेछौँ। मृतकको परिवारले न्याय पाउनुपर्छ, सरु सुनार। अब लागौँ अर्को समाचारतर्फ। चर्चित सञ्चारकर्मी रवि लामिछाने र टिम मार्फत यति धेरै विभिन्न ठाउँमा स्वास्थ्य सामग्री वितरण, सबैमा उच्च सम्मान। चर्चित सञ्चारकर्मी रवि लामिछाने लेख्नुहुन्छ, थोरै लामो तर महत्त्वपूर्ण भनाइ र अपडेट। जनमैत्री अस्पतालसँगको नाता फेरि स्पष्ट पार्छु। झन्डै झन्डै बन्द जस्तै अवस्थामा रहेको अस्पताल पर्याप्त अक्सिजन र केही सामान्य व्यवस्थापकीय स्रोत साधनको अभाव थियो। अस्पताल सञ्चालकहरूको होस्टेजमा हौसला दिँदै हामीले मूलत अक्सिजन व्यवस्थापनको जिम्मेवारी लिएर यो महामारीमा अस्पताल पूर्ण रूपमा सञ्चालन गर्न सघाउने प्रतिबद्धता गर्यौँ। खर्च गर्न नसक्नेलाई निशुल्क उपचार हाम्रो एक मात्र प्रतिबद्धता हो। सक्नेले चाहिँ तिर्नै पर्छ, सरकारी रेटभन्दा कम, नसक्नेले कुनै पनि हालतमा तिर्नु पर्दैन। जसले जस्तो शीर्षकमा समाचार बनाए पनि मेरो कुरा यति नै हो। बाँकी उपचार पद्धतिमा बिरामीको अवस्था, चिकित्सकीय जटिलता जस्ता विषयलाई हामीले केही थाहा हुँदैन। अफवाहको पछि नलाग्न भन्दै पछि ठुला अस्पतालमा 8-10 दिन आइसियु भेन्टिलेटरमा बिरामी राखेकाहरूसँग ती अस्पतालको बिल मागेर तुलना गर्नुहोला। यद्यपि अस्पतालले ओभरचार्ज नगरोस् र गुणस्तरीय सेवा प्रदान गरोस् भन्ने हामी चाहन्छौँ। त्यसका लागि आवश्यक पहल र खबरदारी गरिरहेका छौँ। केही कमजोरी भएको भए खबर पाउन साथ ठिक गर्छौँ। यो महामारीमा दुःखले काम गरिरहेकालाई थप दुःख नदिनुहोला, पाप लाग्छ। आफ्नो र आफ्नो परिवारको ज्यान जोखिममा राखेर काम गर्दा थोरै भए पनि प्रेरणा मिलोस् भन्ने कोही चाहँदैन। मलाई त त्यस्तै पनि आलोचना खेप्ने बानी परेको छ, तर यो महामारीमा अहोरात्र खटिएका स्वास्थ्यकर्मीको मनोबल नगिराइदिनुहोला। उहाँहरूको मुहारमा उदासी नछाओस्। मेरो बिन्ती यति नै छ। योभन्दा बढी अस्पतालसँग मेरो चाहिँ 7 पुस्तासम्मको केही नाता छैन। स्थिति सहज भएपछि सबै आउट। अब लागौँ अर्को समाचारतर्फ। देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै रिट निवेदन दर्ता।
सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापना गरी नेपालको संविधानको धारा 76(5) बमोजिम नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न आदेशको माग रिट गर्दै निवेदन दर्ता भएको छ। निवर्तमान प्रतिनिधि सभा सदस्य 146 जनाका तर्फबाट देउवाले आज सर्वोच्च अदालतमा पुगी दायर रिट गरेको निवेदनमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको यही जेठ 8 गतेको सिफारिस प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन तोक्ने राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको निर्णय बदर गर्न माग गरिएको छ। रिट निवेदनमा भनिएको छ, असंवैधानिक रूपमा विघटन भएको प्रतिनिधि सभालाई पुनर्स्थापना गरी प्रतिनिधि सभाको सदस्यको हैसियतले संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्रीको नियुक्तिका लागि म निवेदक मध्ये शेरबहादुर देउवालाई राष्ट्रपति समक्ष पेश गरेको मिति 2078 जेठ 7 गतेको विश्वासको आधारमा प्रधानमन्त्री नियुक्त गरिपाउँ। नेपालको संविधानको धारा 76(5) बमोजिम नियुक्त हुने प्रधानमन्त्रीका लागि समर्थन गरेका आधारमा प्रतिनिधि सभाका सदस्यलाई दल त्याग गरेर राष्ट्रपति कार्यालय समेतका नाममा परामर्श लगायत अन्य उपयुक्त आदेश जारी गर्दै संविधानको हलको हकको संरक्षण गर्न निवेदनमा माग गरिएको छ। अब लागौँ अर्को समाचारतर्फ। रानीखेत रोगले लाखौं कुखुरा मरे। रानीखेत रोगको प्रकोपका कारण कुखुरा उत्पादक किसान घटेका छन्। विगत 4-5 महिना यता रानीखेत रोगले देशव्यापी रूपमा क्षति पुर्याएर लाखौं कुखुरा मरेपछि अधिकांश कुखुरा पालकले कुखुरा पाल्न छोडेका छन्। रानीखेत रोग परामोक्सको प्रतिजातको भाइरसका कारण कुखुरामा लाग्ने एक प्रकारको सरुवा रोग हो। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरका अनुसार यति बेला रोग केही हदसम्म नियन्त्रणमा आएको भए पनि यसअघि त्यसले कुखुरामा पुर्याएको क्षतिका कारणले किसानहरू फेरि कुखुरा पाल्ने आँट गर्न सकेका छैनन्। प्रयोगशालाका अधिकृत पशु चिकित्सक डाक्टर नवश्रेष्ठले रानीखेतको क्षतिका कारण मात्रै करिब 20% किसानले कुखुरा पाल्न छोडेको जानकारी दिएका छन्। रोगका कारण देशभरमा के कति क्षति भयो त्यसको यकिन तथ्याङ्क सङ्कलन नभए पनि लाखौं कुखुरा मरेको र त्यसबाट करोडौं रुपियाँको क्षति भएको हुन सक्ने उनले दावी गरेका छन्। किसानलाई आर्थिक क्षति त छँदैछ, त्यस सँगसँगै उनीहरूलाई मानसिक रूपमा समेत कमजोर बनेकाले कुखुरा पाल्न डराइरहेका छन् उनले भने। अब लागौं अन्तिम समाचारतर्फ। बढ्यो सुनको मूल्य, कतिमा भइरहेको छ कारोबार? नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। आइतबार प्रति तोला 93,600 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज 100 रुपियाँले बढेको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 93,700 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। त्यस्तै तेजाबी सुनको मूल्य 93,200 रुपियाँ रहेको छ। चाँदीको मूल्य पनि आज बढेको छ। चाँदीको मूल्य आज प्रति तोला 5 रुपियाँले बढेर 1350 रुपियाँ कायम भएको महासङ्घले जानकारी दिनुभएको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। दोस्रो भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यहाँहरूमाझबाट छुटिन चाहन्छौँ। हवस् त, नमस्कार।